नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। रासोपाका सभापति रवि लामिछाने आज कारागार मुक्त हुँदै अदालतको आदेश अनुसार छुट पुर्जी सहित लामिछाने बुटवल जाँदै। देशभर स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिन भौतिक पूर्वाधार मन्त्री घिसिङको आह्वान। स्थानीय उत्पादन उपयोगमा प्रोत्साहन गर्ने प्रतिबद्धता। 81 मौसममा परिवर्तन आएर तराई मधेसका जिल्लामा चिसो बढ्यो। बिहानैदेखि चिसो हावासँगै बाक्लो हुस्सु लागेपछि जनजीवन प्रभावित। वातावरणीय प्रदूषण न्यूनीकरण नियम भैरहवाका इट्टा भट्टाले पालना गरेनन्। अनुगमन गरी कानून बमोजिम कारवाही गर्न सरोकारवालाको माग। र युवा नेता हादीको हत्यापछि बंगलादेशमा हिंसा भड्कियो। बंगलादेशी समाचार पत्र the daily स्टारको कार्यालयमा तोडफोड। खबरको सिलसिला प्रारम्भ गरौं रवि रिहा हुँदै सम्बन्धी प्रसंगबाट। उच्च अदालत तुलसीपुरको इजलासद्वारा धरौटीमा छाड्ने आदेश पाएका स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज रूपन्देही पुग्दैछन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ परेका रविलाई बिहिबार न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले ब्याङ्क जमानत लिएर रिहा गर्न आदेश दिएपछि कागजी प्रक्रिया पूरा गर्न उनी भैरहवा जान लागेका हुन्। भैरहवाको मौसममा खराबी आएको कारण उनी भरतपुरसम्म जहाजमा र त्यहाँबाट गाडीमा रूपन्देही पुग्ने जनाइएको छ। लामिछाने भैरहवा पुग्ने भएपछि रूपन्देही सहित भैरहवाको सुरक्षा व्यवस्था कडा पारिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू रविको स्वागतको लागि भैरहवा विमानस्थल आसपास भेला भएका छन्। हिजो नै छुट्ने भनिए पनि छुट पुर्जी नभएकाले रवि आज कानूनी प्रक्रिया पूरा गरेर छुट्ने भएका हुन्। दर्शकवृन्द, यसै विषयमा थप जानकारी दिनको लागि भैरहवाबाट हाम्रा खबरदाता प्रेरणा बासफोर सम्पर्कमा जोडिनु भएको छ। प्रेरणा, रवि लामिछाने आज भैरहवा आउने कुरा थियो, उहाँ आइपुगिसक्नु भएको हो, के छ यो विषयमा यहाँलाई के जानकारी छ हामीलाई बताउनुहोस्। दर्शकवृन्द, प्राविधिक समस्याको कारण हाम्रो खबरदाता प्रेरणासँग हामी सम्पर्कमा जोडिन सकेनौं। अब बाँकी प्रसंग। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक आज बस्दैछ। बैठक केही बेरमा काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्केटमा बस्ने भएको हो। बिहिबार सम्पन्न एमालेको 11औं राष्ट्रिय महाधिवेशनले अध्यक्ष केपी ओलीको नेतृत्वमा 301 नयाँ केन्द्रीय कमिटी निर्वाचित गरेको थियो। बैठकमा परिचयात्मक कार्यक्रम सहित भावी कार्ययोजनाका विषयमा छलफल हुने बताइएको छ। बैठकले पार्टीको आगामी कार्ययोजना, पोलिट ब्युरो तथा स्थायी कमिटी गठन लगायतका सांगठनिक विषयमा छलफल गर्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले रिहा गर्ने अनुमति दिएसँगै उनी आज बुटवल जाँदैछन्। यसै विषयमा केन्द्रित रहेर थप जानकारी गराउनको लागि हाम्रो खबरदाता प्रेरणा बासफोर सम्पर्कमा जोडिनु भएको छ। प्रेरणा, रवि लामिछाने भैरहवा आइपुगेका हुन्,
हुनुहुन्न, आउनु भएको छैन।
कतिखेर आइपुग्ने कुरा छ, केही जानकारी छ यहाँलाई?
चाहिँ उहाँको बिहान 7:55को फ्लाइट भए तापनि अहिले भैरहवाको भिजिबिलिटी एकदमै कम रहेकोले गर्दाखेरि उहाँ आउने एकदमै न्यून हामीले जानकारी पाएका छौँ। तथापि उहाँ चाहिँ अहिले भरतपुर विमानस्थल हुँदै गाडी चढेर भैरहवा आउने हामीले जानकारी पाएका छौँ। त्यही हो शान्तिजी।
उहाँ आउने कुरासँगै त्यहाँको सुरक्षा व्यवस्था कतिको कडा पारिएको छ, केही जानकारी छ यहाँलाई?
एकदमै एकदमै हजुर हजुर एकदमै तैनात हुनुहुन्छ हाम्रो यहाँको सुरक्षा व्यवस्था एकदमै तैनात हुनुहुन्छ र यहाँ कार्यकर्ताहरू पनि एकदमै भिड छ यहाँ कार्यकर्ताहरूको। उहाँहरूले एकदमै रविको नाराबाजी गरिराख्नु भएको छ, नाच्ने गाउनेदेखि लिएर सबैजना रविलाई स्वागत गर्नलाई तयार भएर बस्नु भएको छ।
पार्टीको कार्यकर्ताहरूसँग यहाँको केही कुराकानी भएको छ? यो विषयमा उहाँहरूले केही भन्नुभएको छ तपाईँलाई?
भन्नुभएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ, आज रवि छुट्ने उहाँहरूको ठुलो आशा रहेको छ र उहाँहरूले भन्नुभएको छ अहिले अदालत रूपन्देहीले सरकारी कार्यालय अनुसार, सरकारी कार्यालयको नियम अनुसार 2 बजेपछि आज शुक्रबार भएको कारणले गर्दाखेरि 2 बजेपछि सरकारी कार्यालयहरू बन्द रहने भएकोले भए तापनि तर पनि रविलाई जिल्ला अदालतले कुरिराख्नु भएको छ। उहाँ आएपछि कागजी प्रक्रिया गरेर उहाँलाई थुनामुक्त गर्ने भन्ने कुराहरू हामीलाई यहाँका कार्यकर्ताले भन्नुभएको छ।
भनेपछि आज रवि लामिछाने आजै रिहा हुने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
कतिको भन्दा पनि अहिलेसम्म हामी एकदमै टुङ्गो लगाउन सक्दैनौँ, तर यहाँका कार्यकर्ताहरू भने एकदमै एकदमै खुसी छन्, रवि आजै छुट्छ भन्ने उहाँहरूको विश्वास रहेको भन्ने कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
हस, जानकारीको लागि धन्यवाद प्रेरणा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता प्रेरणा बासफोर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले धरौटीमा रिहा गर्न आदेश दिएसँगै उनी आज प्रक्रिया पूरा गर्नको लागि बुटवल जाँदैछन्। यसै विषयमा केन्द्रित रहेर प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसंग। मध्य प्रदेशको राजनैतिक नेतृत्व सम्हालेका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आज प्रदेश सभामा विश्वासको मत लिँदैछन्। मधेस भवनस्थित मुख्यमन्त्री निवासमा हालै बसेको 7 दलीय गठबन्धनको बैठकमा भएको सहमति अनुरूप मुख्यमन्त्री यादवले आज अपराह्न 4 बजे बस्ने प्रदेश सभा बैठकमा विश्वासको मत लिन लागेका हुन्। नेपाली कंग्रेस संसदीय दलका नेता समेत रहेका यादव गत मंसिर 19 गते नेपालको संविधानको धारा 168 को उपधारा बमोजिम मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनलाई 6 दलका 77 सांसदको समर्थन रहेको छ। प्रदेशसभाको संसदीय अङ्कगणित हेर्दा मुख्यमन्त्री यादवले सहजै 2/3 मत प्राप्त गर्ने सम्भावना छ। निवर्तमान मुख्यमन्त्री सरोज यादवले पनि नयाँ बन्ने सरकारलाई विश्वासको मत दिने बताएका छन्। 107 सदस्यीय प्रदेशसभामा सरकार गठनको लागि 54 सदस्यको समर्थन आवश्यक पर्छ। तर मुख्यमन्त्री यादवसँग कंग्रेस 22, जसपा नेपाल 19, जनमत 13, माओवादी केन्द्र 9, लोसपा 9 र एकीकृत समाजवादी 7 लगायतका दलहरूको बलियो साथ रहेको छ। हाल एमाले 25, नेपाल संघीय समाजवादी पार्टी 1 र राप्रपा 1 मात्र औपचारिक रूपमा सरकार बाहिर छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले देशभर स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिनुपर्ने बताएका छन्। भविष्यको लागि बाँसको आवास भन्ने नाराको साथ ह्याबिट्याट फर ह्युम्यानिटी नेपालले आयोजना गरेको बाँस संरचना डिजाइन मार्गदर्शन विमोचन कार्यक्रममा उनले स्थानीय उत्पादन उपयोगमा प्रोत्साहन गर्न आफूले योजना बनाइरहेको बताएका हुन्। मन्त्री घिसिङले बाँसको व्यावसायिक खेतीले आन्तरिक मागलाई बढावा दिनुको साथै संरचना निर्माणको लागि खर्च हुने अन्तर्राष्ट्रिय मुद्रा सञ्चितमा समेत योगदान पुग्ने बताए।
व्यावसायिक खेती गर्नेदेखि लिएर यसको डिमान्ड जति बढ्दै जान्छ, व्यावसायिक खेती गर्नेमा हाम्रो रोजगारी वृद्धि हुने र हाम्रो जति पनि संरचनाहरू बन्छ त्यसले हाम्रो आन्तरिक खपत र आन्तरिक चाहिँ डिमान्डलाई क्रिएट गर्छ र विदेशबाट इम्पोर्ट गरिने यो फलाम जस्ता जति पनि इम्पोर्टेन्ट मेटेरियलहरू छन् त्यसलाई कम गराउँदै लान्छ र यसले विदेशी विनिमय सञ्चितमा पनि बढाउनेछ र ट्रेड डेफिसिटलाई पनि घटाउनेछ भन्ने मलाई लाग्छ।
सहरी विकास मन्त्री समेत रहेका घिसिङले आफ्नै देशको काठ तथा काठजन्य वस्तु प्रयोग नगर्दा त्यसले अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पारेको भन्दै अब प्रभावकारी, प्रविधि मैत्री एवं भूकम्प प्रतिरोधी संरचना निर्माणमा बाँस लगायतको प्रयोगमा ध्यान दिनुपर्नेमा जोड दिए। सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले स्थानीय उत्पादनको प्रयोगमा जोड दिन मन्त्रालय तयार रहेको बताए। सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहराले स्थानीय सन्दर्भ अनुकूल जलवायु मैत्री प्रविधि, भूकम्प प्रतिरोधात्मक संरचना निर्माणको लागि आवश्यक नीतिगत व्यवस्था, मापदण्ड, निर्देशिका र कार्यविधि तयार गरी लागू गर्न विभाग प्रतिबद्ध रहेको उल्लेख गरे। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारले नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले योजना, प्राथमिकता र नतिजा विश्लेषण बिनै सार्वजनिक खर्च गर्ने प्रवृत्तिको कारण जनतामा असन्तुष्टि बढ्ने गरेको भन्दै नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको बताएका हुन्। मन्त्री सिन्हाले पहुँचको आधारमा बजेटमा योजना पार्ने प्रवृत्ति अन्त्य गर्न सरकारले यस्ता योजना तथा कार्यक्रम कटौती गरेको बताए।
सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन।
मन्त्री सिन्हाले जनतामा निरन्तर असन्तुष्टि बढेकै कारण जेनजी आन्दोलन भएको दावी गरे। आगामी निर्वाचनसम्म सुशासन र सेवा प्रवाहमा ठोस सुधार ल्याई सकारात्मक वातावरण सहित जिम्मेवारी हस्तान्तरण गर्नु वर्तमान सरकारको दायित्व भएको उनको भनाइ थियो। अबको निर्वाचनमा विज्ञहरूको सुझाव मानेर काम गर्ने जनप्रतिनिधिलाई चयन गर्न आग्रह समेत मन्त्री सिन्हाको थियो। कार्यक्रममा महालेख नियन्त्रक शोभाकान्त पौडेलले सार्वजनिक खर्च अपेक्षित प्रभावकारी हुन नसक्नुमा संरचनागत कारण रहेको बताए। निजी क्षेत्रप्रति टिप्पणी गर्दै महालेखा नियन्त्रक पौडेलले आयोजनाको लाइसेन्स होल्ड गरेर बस्ने प्रवृत्ति व्यापक रहेको उनको भनाइ थियो। सार्वजनिक खर्च पुनरावलोकन आयोगका सदस्य सुरेश प्रधानले खर्च प्रणालीकै आधार कमजोर रहेको धारणा राखे। युवा उद्यमी वेदिका मुरारकाले सरकारी सेवा प्रवाहमा आमूल सुधार आवश्यक रहेको बताइन्। कार्यक्रमका अन्य वक्ताहरूले सार्वजनिक खर्चलाई परिणाममुखी, पारदर्शी र जवाबदेही बनाउँदै सेवा प्रवाह सुधार गर्नु हालको प्रमुख चुनौती र अवसर दुवै भएको उल्लेख गरे। पोखरामा दोस्रो संस्करणको नेपाल भारत टुरिज्म मिट कार्यक्रम सम्पन्न भएको छ। नेपाल पर्यटन बोर्डले भारतीय दूतावासको सहकार्यमा कार्यक्रम आयोजना गरेको हो। कार्यक्रम भारत र नेपाल बीच विशेषतः उत्तर प्रदेश र गण्डकी प्रदेश बीचको पर्यटन सहकार्य विस्तारमा केन्द्रित रहेको थियो। कार्यक्रम अन्तर्गत आयोजित B2B सत्रमा भारतबाट करिब 10 जना तथा नेपालबाट 60 जना पर्यटन व्यवसायी र टुर अपरेटरहरूको सहभागिता रहेको थियो। छलफलमा स्थलमार्ग मार्फत हुने अन्तर्देशीय पर्यटन प्रवर्धन, बौद्ध सर्किट, वन्यजन्तु साहसिक तथा आध्यात्मिक पर्यटन क्षेत्रको बारेमा छलफल गरिएको हो। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेपाल र भारत बीचको सम्बन्ध इतिहास, संस्कृति र जनस्तरको आत्मीयताले जोडिएको असाधारण सम्बन्ध भएको उल्लेख गर्दै उनले हाम्रो यही सम्बन्धलाई अनुभव, विश्वास र सहकार्यमा रूपान्तरण गर्ने अवसर पर्यटनले प्रदान गर्ने बताए।
राम्रो रहनसहन, वेशभूषा, भौगोलिक सामिप्यताले हामी बीचको सदियौंदेखिको सम्बन्ध थप प्रगाढ बनाउने उल्लेख गर्दै उनले यस्ता कार्यक्रमले पोखराको पर्यटन प्रवर्धनमा पनि ठूलो मद्दत पुग्ने विश्वास उनको छ। गण्डकी प्रदेश प्रकृति, संस्कृति र आतिथ्यताको सुन्दर सङ्गम भएको बताउँदै उनले मित्र राष्ट्र भारत र हाम्रो धार्मिक, सांस्कृतिक रहनसहन, वेशभूषा र खानपान मिल्दोजुल्दो रहेको बताए। भारतीय पर्यटक लक्षित धेरै होटल, रेस्टुरेन्ट पोखरा र गण्डकी प्रदेशका विभिन्न ठाउँमा सञ्चालनमा रहेको बताउँदै उनले धेरैजसो पर्यटक बिहार र युपीबाट पोखरा घुम्न आएको बताए। भारतीय राजदूतावासका deputy chief of mission doctor Rakesh पाण्डेले यस कार्यक्रमले दुवै देशको जनस्तरको सम्बन्धसँगै पर्यटकीय सम्बन्ध थप प्रगाढ बन्ने विश्वास व्यक्त गरिएको छ। सरकारले जेनजी बीच भएको 10 बुँदे सम्झौता संविधान विपरीत भएको दावी गर्दै सर्वोच्च अदालतमा पेश भएको रिटमा आज सुनवाई हुँदैछ। अधिवक्ताहरू सुदीप भण्डारी, रोहित ओझा र सरोज कटेल सहित कानूनका विद्यार्थीहरू आयुष बडाल, प्रवीण पौडेल र स्मृति अधिकारी लगायतले सम्झौता असंवैधानिक रहेको जिकिर गर्दै रिट दायर गरेका छन्। रिट निवेदनमा सम्झौतामा समावेश गरिएका केही प्रावधानहरू नेपालको संविधान तथा राजनैतिक दल सम्बन्धी प्रचलित ऐन कानूनको मर्म, भावना र स्पष्ट व्यवस्थासँग प्रत्यक्ष रूपमा बाझिने उल्लेख गरिएको छ। विशेष गरी संघीय तथा प्रदेश सरकारका प्रमुखहरू अधिकतम 2 कार्यकाल मात्र पदमा रहन पाउने व्यवस्था संविधान सम्मत नरहेको दावी गरिएको छ। निवेदकहरूले निर्वाचन मार्फत जनताको म्यान्डेट प्राप्त नगरेको अन्तरिम सरकारले दीर्घकालीन र दूरगामी प्रभाव पार्ने राजनैतिक तथा संरचनात्मक प्रकृतिका सम्झौता गर्ने अधिकार नराख्ने तर्क गरेका छन्। त्यस्तै कार्यपालिकाको सडकको दबाव र आन्दोलनको नाममा संविधानको सीमाभन्दा बाहिर गएर निर्णय गर्दा मुलुकलाई अराजकता र अस्थिरतातर्फ धकेलिएको दावी पनि रिट निवेदनमा गरिएको छ। तराई मधेसका जिल्लाहरूमा मौसममा एक्कासी परिवर्तन आएर चिसो बढेको छ। बिहिबारसम्म घाम लाग्दै आएको क्षेत्रमा बिहानैदेखि चिसो हावासँगै बाक्लो हुस्सु लागेको हो। अचानक चिसो बढेपछि सडकमा हिँडुल गर्ने सर्वसाधारणको संख्या घटेको छ। अत्यावश्यक काम बाहेक मानिसहरू घरभित्रै बस्न थालेका छन् भने बिहान काममा निस्कनेहरूको उपस्थिति न्यून देखिएको छ।
आइसँ मौसम तऽ दोसर भए गेलै, काल्हि तऽ ठीक रहै, काल्हिसँ ओना ठीक रहै, आइसँ मौसम देखै छियै महा गड़बड़। आब कए दिन रहतै की हेतै, है ना।
मौसम परिवर्तनको कारण चिसोबाट बच्न न्यानो कपडाको प्रयोग बढेको छ। हुस्सुको कारण बिहानको समयमा दृश्यता कम हुँदा सवारी आवागमनमा समेत सतर्कता अपनाउनु पर्ने अवस्था सिर्जना भएको छ। मौसमविदहरूका अनुसार पश्चिमी वायुको प्रभावको कारण तराई मधेस क्षेत्रमा चिसो बढेको हो। आगामी केही दिनसम्म बिहान र बेलुकाको समयमा चिसो यथावत रहने सम्भावना रहेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। वातावरणीय प्रदूषण न्यूनीकरण तथा कामदारको स्वास्थ्यलाई ध्यानमा राख्दै गरेको महत्वपूर्ण निर्णयलाई कपिलवस्तु जिल्लाका केही इट्टा उद्योगहरूले ठाडै उल्लङ्घन गरेका छन्। औद्योगिक तथा लगानी प्रवर्धन बोर्डले इट्टा पोल्ने कार्य प्रत्येक वर्षको पुस मसान्तपछि मात्र सुरु गर्नको लागि इट्टा उद्योग दर्ता गर्ने निकायहरूलाई आवश्यक व्यवस्था मिलाउन निर्देशन दिए पनि त्यसको पालना नभएको हो। नेपाल इट्टा व्यवसायी महासंघले पुस मसान्त अघि भट्टामा आगो नलगाउने स्पष्ट नीति हुँदा पनि निर्णय अवज्ञा गर्नेहरू सरकारी स्तरबाटै दण्डित हुनुपर्ने जनाएको छ। घरेलु तथा साना उद्योग कार्यालयले पनि परिपत्र गरेको दावी गरेको छ।
को पुस मसान्तसम्मलाई इँटाको फायरिङ नगर्नु भन्ने थियो। त्यसमा केही साथीहरूले छुटपुट लगाउनु भएको सुन्नमा आएको छ। त्यो चाहिँ नि अब राज्यले पनि थोरै पहल गरिदिनु पर्यो। के कारणले साथीहरूले इँटामा आगो फायरिङ गरिरहनु भएको छ, राज्यको उल्लङ्घन गर्दै र यही देशमा बसेर कानुन नियम त अब सबै साथीहरूले मान्नुपर्ने हो। अब यसमा हाम्रो महासङ्घको तर्फबाट महासङ्घले जो जसले फायरिङ गर्नुभएको छ राज्यको कानुन विरुद्धमा, त्यसको लागि महासङ्घले भर्त्सना गर्दछ। र यो हामीले नेपालभरिको डाटामा केही छिटफुट गत साल पनि भएका हुन्, यो साल नहोस् भन्ने कामना हामीले गरिरहेको हो। यसमा हामीले राज्यलाई यो सूचना हामीले सम्प्रेषण गर्न चाहन्छौँ।
सबै स्थानीय तहहरूमा अनि इँटा उद्योग महासङ्घहरूमा जिल्लाको हकमा चाहिँ र जिल्ला इँटा उद्योग सङ्घलाई चाहिँ हामी गत वर्ष नै परिपत्र गरेका थियौँ र एज it is रूपमा चाहिँ जसरी माथिबाट हरेक प्रत्येक वर्ष चाहिँ यो पुस मसान्तको अवधिभर चाहिँ इँटा पोल्ने कार्य बन्द गर्नु भन्ने किसिमको परिपत्र थियो। हामीले त्यही अनुसार नै गत वर्षै परिपत्र गरिसकेका थियौँ र त्यसलाई चाहिँ अहिले यो वर्ष पनि कार्यान्वयन गर्नु उहाँहरूको नै आफ्नो दायित्व हो र यो वर्ष चाहिँ हामी परिपत्र त्यसैलाई नै आधार मानेका कारण चाहिँ परिपत्र गरिसकेका छैनौँ। मलाई लाग्छ अब उहाँहरूले त्यसलाई चाहिँ नेग्लिजेन्स गर्नुभयो अथवा के भयो, हामी चाहिँ भोलि लगत्तै परिपत्र गर्ने र सम्पूर्ण इँटा उद्योगहरूलाई हामी इन्डिभिजुअल सबैजनाको फोनहरू पनि छ, हामी चाहिँ फोन गरेर चाहिँ यस्तो कार्य चाहिँ सुरु नगर्न र कतिपय गरिसकेको हकमा चाहिँ यसलाई तुरुन्त बन्द गर्न चाहिँ हामी अनुरोध गर्छौँ।
तर उद्योग सञ्चालकहरूले भने यसलाई सरकारी निर्णयको अवज्ञा भन्दा पनि उद्योगीहरूको बाध्यताको रूपमा बुझिदिन आग्रह गरेका छन्। नियमको पालना गर्न आफूहरू प्रतिबद्ध रहेको तर यस वर्ष कुनै आधिकारिक सूचना नआएकोले उद्योग सञ्चालन गरेको उनीहरूको भनाइ छ। सामान्यतः पुस महिनाभरि यी उद्योगहरूमा आगो नलगाउने निर्णय नै भएको छ। रूपन्देही, नवलपरासी र कपिलवस्तुका इँटा व्यवसायीहरूले यस विषयमा बैठक बसी सरकारको निर्णय कार्यान्वयन गर्ने जनाइरहेका छन्। तर त्यही संगठनमा आबद्ध केही व्यवसायीहरू भने निर्णय अवज्ञा गर्दा पनि कुनै कारवाही हुन सकिरहेको छैन। प्राकृतिक सौन्दर्यले भरिपूर्ण म्याग्दीको मंगला गाउँपालिका 5 अर्मनको चाङधुरी पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। समुद्री सतहदेखि 2200 मिटर उचाइमा रहेको चाङ्गामा सडक यातायातको पहुँच, खानेपानी र केन्द्रीय विद्युतीकरणको सुविधा विस्तारसँगै प्रचार प्रसारको कारण आन्तरिक पर्यटकहरूको आगमन बढ्न थालेको छ। चाङ्गा खर्कको पाखोबारीमा चिया बगाउन बनाउने र चाङ्गामा घरबास सञ्चालन गरेर पर्यटकहरूको बसाइलाई आरामदायी बनाउने योजना जनप्रतिनिधिले बताएका छन्।
यो पर्यटकीय क्षेत्रहरूको गन्तव्यको पहिचान गर्दै त्यो पहिचान सँगसँगै चाहिँ जनताको आर्थिक अवस्थाको रूपान्तरणको लागि यसको प्रचार प्रसार, भौतिक पूर्वाधार लगायत यसको पहिचान र झझल्को जाने त्यस्ता खालका क्रियाकलापहरूलाई र सबै बिचमा चाहिँ यसको महत्त्व जाने हिसाबले काम गर्दै आइरहेका छौँ।
वार्ड नम्बर 5 मा रहेको यो चाङ्गा बस्तीमा 2074 सालदेखि बाल विकास केन्द्र खोल्ने र यहाँ पर्यटकलाई भित्राउनको लागि सडकको व्यवस्थापन, सामुदायिक भवनहरू, विद्युत विस्तार र त्यहाँ चाहिने शौचालयहरू र एक घर एक धारा खानेपानीको काम चाहिने हामीले तत्काल चाहिने पुरा गरेका छौँ।
मंगला गाउँपालिका भित्र रहेका पर्यटकीय गन्तव्यहरूको पहिचान, प्रचार प्रसार र प्रवर्धनको लागि गाउँपालिकाले पहल थालेको हो। प्राकृतिक सौन्दर्य र पर्यावरणको कारण यस क्षेत्रमा आन्तरिकसँगै बाह्य पर्यटकहरूको समेत आगमन बढाउन सकिने सम्भावना धौलागिरी पर्यटन परिषदले औल्याएको छ।
चाङ्गा भनेको एकदमै सुन्दर ठाउँ छ। के कारणले भने पनि यो खासमा चाहिँ पर्यटन प्रवर्धनको लागि मङ्गला गाउँपालिकाको चाङ्गा क्षेत्र मात्र नभएर यो चाहिँ म्याग्दी जिल्लाको सबैभन्दा सम्भावित पर्यटकीय स्थल हुनसक्छ। अहिले पछिल्लो अवस्थामा मङ्गला गाउँपालिकाले बाटोको सहजता जसरी दिएको छ, त्यो कारणले गर्दा यहाँसम्म पुग्नलाई पहुँचको मार्ग भएको कारणले अब यो क्षेत्रको विकास सम्भावना छ।
पर्यटन व्यवसायीले चाङ्गालाई केन्द्रित गरेर मंगला गाउँपालिकाका भित्रका पर्यटकीय स्थलहरू चिनाकोट धुरी, झाँक्री पानी, तिनचुले हुँदै चाङ्गा आउने र यहाँबाट मालिका गाउँपालिकाको निस्कोट बराहा ताल हुँदै रुम दुर्लेक जोड्ने गरी ट्रेकिङ ट्रेलको आवश्यकता औँल्याएका छन्। मंगला गाउँपालिकाको केन्द्र दाबिया चौरबाट पिपलबोट, पाखु, धारा, सिरकुम, टिकाबाङ हुँदै 1 घण्टा 30 मिनेटको सवारी यात्रा गरेपछि चाङ्गा पुग्न सकिन्छ। पश्चिम नेपालको नेपालगञ्ज विमानस्थलमा निर्माणाधीन अत्याधुनिक टर्मिनल भवन काठमाडौँ पछिको ठूलो विमानस्थलका रूपमा निर्माण गरिएको छ। नेपालगञ्ज विमानस्थलबाट भारतको प्रमुख सहर दिल्ली, लखनऊ उडान गर्ने उद्देश्यले निर्माण गरिएको हो। 2 अर्ब 98 करोडको लागतमा निर्माण भइरहेको उक्त टर्मिनल भवनले 5075 स्क्वायर मिटरको क्षेत्रफल ओगटेको छ। टर्मिनल भवनभित्र यात्रु चेकजाँच काउन्टर 14, भिआइपी कक्ष 3, बच्चाको लागि खेल्ने क्षेत्र 1, भन्सार र क्वारेन्टाइन चेकजाँचको लागि अलग अलग कक्ष निर्माण गरिएका छन्। नयाँ टर्मिनल भवनभित्र बगैँचाको साथै 5 देखि 14 मिटर फराकिलो बाटो निर्माण गरिएको छ। टर्मिनल भवनको पेरीफेरीमा ढल निकास तथा बढी भएको पानी निकासको लागि उचित नालाको व्यवस्थापन समेत गरिएको छ। बर्दिया जिल्लाको डल्ला गाउँमा सञ्चालनमा रहेको होमस्टे अर्थात् घरबास कार्यक्रमले थारू समुदायको जीवनस्तरमा परिवर्तन ल्याएको छ। घाँस, दाउरा र मेलापातबाट दैनिक फेरिँदै थारू समुदाय अहिले पर्यटकहरूको स्वागत सत्कारमा रमाउन थालेका छन्।
बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै रहेको डल्ला गाउँ डल्ला होमस्टे नामले परिचित रहेको छ। 2067 सालदेखि होमस्टे सुरु भएको थियो, तर अहिले पछिल्लो समयमा होमस्टेले थारू समुदाय आर्थिक रूपमा सबल बन्न थालेको छ।
सुरु गर्दाखेरि हामीलाई गाह्रो नै भयो। पछाडि गएर WWF Terai भूपति कार्यक्रमको तालको सहयोगमा प्राविधिक सहयोग र आर्थिक केही सहयोगले 11 घरले हामीलाई पुगेन। उद्घाटन गरिसकेपछि पाहुनाको एउटा भनौँ एउटा लहर नै चल्यो, डल्ला होमस्टेमा गएर बस्नुपर्छ, त्यहाँ राम्रो ठाउँ छ, मिस नेपालले उद्घाटन गरेको ठाउँ भनेर आउनुभयो र हामी 24 घरमा सुरु गर्न खोजिराखेका छौँ। र होमस्टेले गर्दाखेरि आर्थिकमा पनि एउटा जीविकोपार्जन पनि सुधार भएको पाइन्छ यहाँ डल्लाको। र आर्थिक मात्रै नभएर एउटा सामाजिक विकास, एउटा बोलीको विकास, यो ठाउँको विकास यो होमस्टेले गर्दाखेरि भएको हो मलाई लाग्छ।
होमस्टे नहुँदा जंगलमै निर्भर हुँदा वन्यजन्तुको समेत जोखिम रहेको थियो। तराई भूपरिधि तथा संरक्षण कार्यक्रमले होमस्टे सञ्चालनका लागि सुरुदेखि अहिलेसम्म होमस्टे प्रवर्धनमा सहयोग भएसँगै यहाँका महिलाहरू होमस्टेबाट आर्थिक लाभ लिँदै जीवनशैली फेरिँदै गएको छ।
पहिला हामी होमस्टे नभएको बेलामा त्यो जङ्गलमा दाउरा गर्न जाने अनि त्यो बयर टिप्न जाने, धेरै जसो नै जङ्गलतिर नै जान्थ्यौँ। घरमा अब काम थिएन। अहिले चाहिँ धेरै पाहुना आएर हामी घरमै व्यस्त छौँ। अब जङ्गल जाँदैनौँ, त्यो वन्यजन्तुको डर पनि हुँदैन, अब घरमै हुन्छौँ, कमाउन पनि सकिरहेछौँ घरमा बसी बसी।
पाहुनाको स्वागतसँगै स्थानीय उत्पादनको बजारीकरण भएसँगै महिलाहरू आर्थिक रूपमा चलायमान बन्न थालेका छन्। डल्ला होमस्टे सञ्चालनसँगै मानव वन्यजन्तुको द्वन्द्वमा क्रमिक रूपमा कमी आउँदै गएको छ। अहिले होमस्टेमा जर्मन, फ्रान्स, इटली लगायत अन्य देशका पर्यटकहरू आउन थालेका छन्।
मैले होमस्टे सञ्चालन गरेदेखि जङ्गल जाने गरेको छैन अनि जनावरदेखि पनि सुरक्षित नै छु। अनि होमस्टे चलाउँदाखेरि मेरोमा चाहिँ इटली, फ्रान्स, युके, बेलायतदेखि विदेशी पाहुना आउनुपर्छ।
स्थानीय खानाको स्वाद, थारू संस्कृतिको रहनसहनले पर्यटकहरू लोभिन थालेका छन्।
आउँदाखेरि त आत्तिएका थिए, यो कहाँ यो गाउँ ठाउँमा चाहिँ ल्याउनु भयो भनेर। तर बस्ने व्यवस्था र यहाँको व्यवहार, वरपरको वातावरण पछि हेर्दै जाँदाखेरि र रातिको कल्चर हेरिसकेपछि एकदमै प्रभावित भएका छन्।
पर्यटन र संस्कृतिको समन्वय गर्दै डल्ला होमस्टे थारू समुदायको आमदानीको बलियो आधार बन्दै गएको छ। होमस्टेबाट यस क्षेत्रका नागरिकहरूको जीवनस्तर समेत फेरिँदै गएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, डल्ला होमस्टे, मधुबन, बर्दिया।
अबको पालो एबी न्युज एट बिजनेस। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावर प्रवर्धक रहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। 90% भौतिक प्रगति भएको राहुघाट जलविद्युत आयोजनाले आगामी मे महिनाभित्र परीक्षण उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। सुरुङ, बाँध र विद्युत गृहको भौतिक संरचना निर्माण अन्तिम चरणमा पुगेको आयोजनाका विद्युत गृहको एउटा युनिट अर्थात् टर्बाइनमा उपकरण जडान सकेर अर्कोमा थालिएको छ।
Almost 90+ physical progress, अनि फिनान्सियल यति कम होला। अनि हाम्रो ब्यारेजमा स्पिलवे पोर्सनहरू सकिसकेका छ। डिसेन्डरमा हल्का मिडिल बे वालको अलिकति काम बाँकी, अनि उतापट्टि कमन च्यानलमा काम भइरह। यो महिना हामी कमन च्यानल चाहिँ सक्ने उसमा छौँ। त्यसपछि गेट होस्टिङहरू राख्ने एचएमको हाइड्रोमेकानिकल कामहरू बाँकी रहन्छ। अनि सुरुङतिर हाम्रो लाइनिङ सकिएर हाम्रो ग्राउटिङहरू काम पनि अलमोस्ट सकिएकै अवस्थामा छ र अहिले इन्भर्ट कङ्क्रिटहरू भइरह।
डब्लुबिएम भन्छौँ भनेको सब ग्रेड र सब बेस राखेको त्यो चाहिँ लट वान ठेकदारले चाहिँ त्यसलाई कम्प्लिट गर्नु। त्यो गरेपछि ह्यान्डओभर गरिसकेपछि चाहिँ हामी चाहिँ अब डिबिएसटी डबल बिटुमेन सर्फेस उसको लागि चाहिँ हामीले पिच गर्नेको लागि चाहिँ अब हामीले चाहिँ आफ्नो एउटा लागत अनुमान निकालेर गाउँपालिका मार्फत चाहिँ त्यसलाई चाहिँ टेन्डर अवार्ड गरेर पिच गर्ने भन्ने त्यो एउटा चाहिँ हामी योजनामा छौँ। अर्को मोड सुधारको लागि चाहिँ ट्याक्सी रोडको मोड सुधारको लागि चाहिँ हामीले ढलानको चाहिँ जुन टर्निङ जुन मोडमा 7वटा जति मोडमा चाहिँ ढलान गर्ने कि भनेर त्यो कन्सेप्टमा चाहिँ हामीले चाहिँ यो चाहिँ कार्ययोजनाको लागि चाहिँ यो लागत अनुमान तयारी गरिरहेका छौँ।
भारतीय सिभिल ठेकेदार कम्पनी जयप्रकाश एसोसिएट्सले 45 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित 6 अर्बमा ठेक्का सम्झौता गरेको हो। कोरोना महामारी, बाढी पहिरो जस्ता प्राकृतिक विपद र नदीजन्य निर्माण सामग्रीको अभावको कारण आयोजना निर्माणमा ढिलाइ भएको हो। रघुगंगा गाउँपालिका 4 दगनाम र वडा नम्बर 5 झीको फेदीमा बाँध 6 किलोमिटर 270 मिटर लामो मुख्य सुरुङ र तेलकेनी चौरमा विद्युत गृह निर्माणको काम 90% सकिएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 3 चैले र लोघेकर दामोदर कुण्ड गाउँपालिका 1 चराङमा दुईवटा विद्युत सबस्टेशन निर्माण प्रक्रिया सुरु गरिएको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत नवलपुर ग्रामीण विद्युतीकरण तथा चैले चराङ मुस्ताङ 33 केवी प्रसारण लाइन तथा सबस्टेशन निर्माण आयोजनाले यहाँ दुईवटा विद्युत सबस्टेशन निर्माण कार्य सुरु गरेको हो। मुस्ताङ जिल्लालाई पूर्ण रूपमा विद्युतीकरण गर्ने उद्देश्यले सबस्टेशन निर्माण अघि बढेको हो।
अन्तर्गत प्रथममा नवलपुर जिल्लामा विद्युतीकरण कार्य सम्पन्न भयो। त्यसपछि हाम्रो मुस्ताङ जिल्लामा 33 केवी लाइन निर्माण तथा सब स्टेसन निर्माण आयोजना अन्तर्गत मुस्ताङको चैले र चरङ क्षेत्रमा दुईटा 3 MVA को सब स्टेसन 33 बाई 11 केवीको सब स्टेसन निर्माण गर्ने र हाल कोबाङमा हाम्रो नेविप्राको सब स्टेसन छ, त्यहाँबाट हाम्रो यो चरङसम्म चाहिँ करिब करिब 100 किलोमिटर 33 केवी लाइन निर्माण गर्ने कार्य पनि यसै आयोजना अन्तर्गत हुने थियो।
अब रह्यो दुईटा चाहिँ सब स्टेसन, त्यो दानाबाट चाहिँ कोबाङ, कोबाङबाट छुसाङ अनि छुसाङबाट अनि चराङ हुने क्रममा अहिले लगभग 40 करोडको चाहिँ अब टेन्डर भएको छ र ठेकदारले पनि पुरा सम्झौता गरेर उहाँले जिम्मा लिनुभएको छ।
दुईवटा विद्युत सबस्टेशनको लागत 45 करोड रहे पनि भारतीय निर्माण कम्पनी देम्यान्स र नेपाली निर्माण कम्पनीले सबस्टेशन निर्माणको ठेक्का 38 करोडमा पाएका छन्। प्राधिकरणले एक वर्ष अघि नै यहाँको सबस्टेशन निर्माण प्रक्रिया अघि बढाएको भए पनि सबै ठेक्का प्रक्रियाको चरण पूरा गर्न 11 महिना लागेको हो। चैले र चराङमा 33 केबी सबस्टेशन निर्माण गर्न 15 महिनामा सम्पन्न गर्ने लक्ष्य छ। म्याग्दी र राहुघाट बेसिनका जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युतलाई केन्द्रीय प्रणालीमा आबद्ध गराउन सञ्चालन भएको डाँडाखेत राहुघाट प्रसारण लाइन आयोजनाको ठेक्का सम्झौताको म्याद सकिन 5 महिना बाँकी रहँदा 70% भौतिक प्रगति भएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालित सन् 2026 को मे 16 सम्मको लागि थप भएको ठेक्का सम्झौताको समय सीमाभित्र बाँकी 30% काम सक्न भने चुनौती देखिएको छ। प्रसारण लाइनको क्षेत्राधिकारमा पर्ने वन क्षेत्रमा रूख कटान आदेश प्राप्त नहुनु, राहुघाट सबस्टेशन निर्माण स्थलको कमजोर भूगोल, विपदको जोखिम र केही टावर निर्माण स्थलमा समुदायको विवादको कारणले निर्माण अवधि लम्बिएको प्रसारण लाइन आयोजनाले जनाएको छ।
त्यो सामान आयातदेखि लिएर सबै कुरा भन्नुपर्दाखेरि 70%को हाराहारी प्रगति देखिन्छ ओभरअलमा, जसमा हाम्रो डाँडाखेत सब स्टेसनको प्रगति भन्नुपर्दाखेरि 90%ै भनौँ हामी, होइन। प्रसारण लाइनमा पनि तपाईँको एराउन्ड 65%को एराउन्ड प्रोग्रेस र राउघाट सब स्टेसनमा 60%को प्रोग्रेस छ र एभरेजमा भन्नुपर्दाखेरि 70% जति हाम्रो प्रोग्रेस देखिन्छ।
132 केबी क्षमताको डबल सर्किट प्रसारण लाइनको हालसम्म 73वटा टावरको जग राखिएकोमा 60वटा टावर खडा भएका छन्। रुख काट्नुपर्ने 5वटा बाहेक सबै टावरमा ठेकेदारले काम थालेको छ। डाँडाखेतको सबस्टेशनमा 90%, प्रसारण लाइनमा 65% र राहुघाट सबस्टेशनमा 60% प्रगति भएको आयोजनाले जनाएको छ। अबको पालो कृषि खबर। बर्दियाको गेरुवाका किसानहरू पशु बिमामा आबद्ध भएसँगै प्रत्यक्ष रूपमा लाभान्वित हुन थालेका छन्। वन्यजन्तुको उच्च जोखिममा रहेको गोला क्षेत्रमा पशु चौपायामाथि आक्रमणका घटना दोहोरिरहँदा पशु बिमाले किसानलाई राहत दिएको हो।
बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै रहेको गेरुवा गाउँपालिका वडा नम्बर 4 गोला बस्ती वन्यजन्तुको उच्च जोखिममा पर्ने क्षेत्र हो। यहाँ बाघ, चितुवा, हात्ती लगायतका वन्यजन्तुले समय समयमा कृषकका गाई, भैँसी, बाख्रा, गोरुलाई आक्रमण गर्दै आएका छन्। यस्ता घटनाले कृषकहरूलाई ठूलो आर्थिक क्षति बेहोर्नु परेको थियो। तराई भूपरिधि तथा संरक्षण कार्यक्रमले पशु बीमा कार्यक्रम लागू गरेसँगै बीमाबाट क्षतिपूर्ति पाउन थालेपछि कृषकहरूमा आशा बढेको छ।
गोरुन के बीमा करल से कसिक फाइदा हुई। जिन्तु चढ़ जिठै र जिन्तु मार देठै त कतरा दिही क्षतिपूर्ति।
पशु बीमा नहुँदा सबै नोक्सानी कृषकले बेहोर्नु पर्ने थियो, तर बीमा भएपछि कृषकहरू अहिले ढुक्क हुन थालेका छन्। बीमा कार्यक्रमले कृषकहरूलाई व्यावसायिक बनाउने समेत आत्मविश्वास बढेको छ।
बिमा गर्दाखेरि धेरै राम्रो थियो किसानहरूको लागि। पहिला जङ्गली जनावरले गोरुहरू मार्दाखेरि, गाईबस्तुहरू मार्दाखेरि लगभग तपाईँको केही पर्सेन्ट घटाएर 1-2 हजार रुपियाँ घटाएर पुरै पैसा जस्तै बिमाङ्कको 1-2% घटाएर केही धेरै पैसाहरू पाइन्थ्यो सर। त्यही भएर किसानहरूको लागि धेरै राम्रो हो।
यस गोला क्षेत्रका किसानहरूको पशुपालन व्यवसाय मुख्य पेसा समेत रहेको छ। पशु बीमाले वन्यजन्तु मानव द्वन्द्वबाट उत्पन्न आर्थिक जोखिम कम गर्न समेत मद्दत गरेको छ। बीमालाई निरन्तरता दिनुपर्ने कृषकहरू बताउँछन्।
फेरि पनि कार्यक्रम जोड दिनुहोस्। यहाँ स्थानीय तह लगायत WWF र तालले सहयोग गरिदिनु हो भने बिमा चाहिँ फेरि कन्टिन्यू हुन्छ र बिमाको चाहिँ साह्रै प्रभावकारी छ। जनताले पनि खुसी हुनुभएको थियो। निकुञ्जको राहत चाहिँ अलि ढिलो ढिलो आउने भएकोले राहत चाहिँ कम पनि आउने र ढिलो आउने भएको हुनाले अलि जनता त्यतातिर अलि रुष्ट हुनुहुन्थ्यो भने बिमा आइसकेपछि बिमाको पैसा पनि पशुको लागत अनुसार पशु जतिको छ, पशुको मूल्याङ्कन जति हो त्यही अनुसारको पैसा पाउने र जनताले, र अनि यता राहत निकुञ्जको राहतको भन्दा अलि छिटो बिमाबाट पैसा आएको हुनाले जनता चाहिँ त्यसरी पनि खुसी हुनुहुन्थ्यो।
बीमा कार्यक्रम लागू भएपछि पशुपालनमा कृषकको आकर्षण बढेको छ भने पशुपालनलाई दिगो बनाउँदै ग्रामीण अर्थतन्त्र सुदृढ गर्ने अपेक्षा बीमा कार्यक्रमबाट लिएको छ। बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 4 का कृषकहरूले पशु बीमा गरिसकेपछि पछिल्लो समय पशु बीमाप्रति उनीहरूको आकर्षण बढ्दै गएको छ। कृषकको पशु बीमालाई प्राथमिकताका साथ अगाडि बढाइदिनुपर्ने किसानहरूले बताएका छन्। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, गोला, बर्दिया।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पौष कृष्ण अमावस्या औँसी अर्थात् पौषे औँसीका अवसरमा आज विभिन्न तीर्थस्थलमा पुगेर पितृलाई तर्पण श्राद्ध गरिँदैछ। श्राद्धको लागि काठमाडौँको गोकर्ण, उत्तरगया र रसुवाको बैत्रावती लगायत तीर्थस्थलमा श्राद्ध गर्नेको घुइँचो लागेको छ। सरकारले गत भदौ 23 र 24 गतेको युवा पुस्ता जेन्जीद्वारा गरिएको प्रदर्शनमा घाइते भएकाहरूको वर्गीकरणलाई तीव्रताको साथ अघि बढाएको छ। सरकारले गम्भीर घाइतेले मासिक 9,000 र अति गम्भीर घाइतेले जीविकोपार्जन भत्ता बापत मासिक 18,000 र मध्यम प्रकृतिका घाइतेले मासिक 4,000 भत्ता पाउने व्यवस्था गरेको छ। रासोपाले समानुपातिकतर्फ उम्मेद्वार हुन इच्छा व्यक्त गर्दै आवेदन दिएकाहरूको नामावली सार्वजनिक गरेको छ। सूचीमा कोशीका 60, मधेसका 61, बागमतीमा 94, गण्डकीमा 43, लुम्बिनीमा 44, कर्णालीमा 21 र सुदूरपश्चिममा 30 जनाले समानुपातिक उम्मेद्वार बन्न इच्छा व्यक्त गरेका छन्। काठमाडौँ प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गा नौबिसे सडक खण्डको 12.26 किलोमिटर सडक कालोपत्रे गरिएको छ। 24 मङ्सिरदेखि 1 पुससम्म उक्त खण्डमा दिनहुँ 5 घण्टा सवारी आवागमन बन्द गरेर काम गरिएको हो। एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा आज सेमी फाइनल खेलहरू हुँदैछन्। आज भारत र श्रीलङ्का बीच दुबईको एकाडेमी मैदानमा र त्यसैगरी अर्को सेमी फाइनल खेल आजै बंगलादेश र पाकिस्तान बीच हुनेछ। युरोपियन च्याम्पियन्स स्पेन र कोपा अमेरिका च्याम्पियन अर्जेन्टिना बीचको फिनालिसीमा कतारमा हुने भएको छ। युरोपेली फुटबल निकाय युएफएले दुई टोली आगामी मार्चमा कतारमा आम्ने सामने हुने जानकारी दिएको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
हाल मधेस प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका तराईका थोरै स्थानहरूमा हुस्सु लागेको छ। यसैगरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका केही स्थानहरूमा पनि हुस्सु कुहिरो लागेको छ। आज अपराह्न सामान्य बदली भई मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहिबार काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एबी न्युज एट 2 को साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।